नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप एजुकेसनमा। यो भिडियोमा चाहिँ हामी कम्प्युटरबाट सोध्न सकिने सम्भावित एब्रिभिएसनहरूको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। अब यो चाहिँ तपाईँलाई चाहिँ एउटा क्वेसन चाहिँ यताबाट फिक्स हुन सक्छ है, ठिक छ, मजाले चाहिँ हेर्नु होला। ल सुरु गरौँ है। अब यो हेर्नु त, यो एटिएमको चाहिँ मैले यहाँ एब्रिभिएसन राखिदिएको छु। यो चाहिँ हिजोको क्लासमा चाहिँ हाम्रो के भएको थियो त भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ मिस्टेक भएको थियो है, ठिक छ, ओके, त्यही भएर चाहिँ यो राखिदिएको छु, हेर्न सक्नुहुन्छ। एटिएमको चाहिँ full form automated teller machine हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ, अटोमेटेड टेलर मेसिन हो भने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। त्यस्तै अर्को छ तपाईँको चाहिँ एडिसी छ है, यो चाहिँ तपाईँको एनालग टु डिजिटल कन्भर्टर हो है। यसको फुल फर्म के हुन जान्छ त, एडिसीको चाहिँ एनालग्स टु डिजिटल कन्भर्टर हो, यो चाहिँ कम्प्युटरसँग सम्बन्धित रह्यो है, ठिक छ। अब त्यस्तै अर्को हेर्दाको अवस्थामा तपाईँको चाहिँ के छ त भन्दाखेरि BIOS है, बायोस है, यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि बेसिक इनपुट सिस्टम भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। बेसिक इनपुट आउटपुट सिस्टम है, यहाँनिर आउटपुट छुटेको रहेछ फेरि यसमा पनि है। अब के त भन्दाखेरि बेसिक इनपुट आउटपुट सिस्टम हो भने चाहिँ बुझ्नु होला है त, बेसिक इनपुट आउटपुट सिस्टम हो भने चाहिँ बुझ्ने है, ठिक छ, ओके। त्यस्तै अर्को सिसी है, सिसी भनेपछि तपाईँको चाहिँ के त भन्दाखेरि कार्बन कपी हो है। सिसीको चाहिँ फुल फर्म के हुन जान्छ त, कार्बन कपी हो भने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। अब सिडी होइन, सिडीको फुल फर्म वा तपाईँको चाहिँ एब्रिभिएसन के हुन्छ सिडीको त भन्दाखेरि सिडीको चाहिँ तपाईँको चाहिँ के हुन्छ, कम्प्याक्ट डिस्क हुन्छ भने चाहिँ बुझ्नु पर्यो। के त कम्प्याक्ट डिस्क हुन जान्छ है। सिडीको चाहिँ फुल फर्म के हुन जान्छ, कम्प्याक्ट डिस्क हुन जान्छ है त, ठिक छ। अनि अर्को त्यस्तै तपाईँको चाहिँ सिपियु है, सिपियु भनेपछि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अब सेन्ट्रल प्रोसेसिङ युनिट हुने जान्छ है, सेन्ट्रल प्रोसेसिङ युनिट हो सिपियु भन्ने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ, ओके। त्यस्तै अर्को तपाईँको चाहिँ के छ त, डस छ है, डस है, डस भनेको चाहिँ डिस्क अपरेटिङ सिस्टम हो है। डसको चाहिँ फुल फर्म के हुन्छ, डिस्क अपरेटिङ सिस्टम हुन्छ है। डसको फुल फर्म के हुन जान्छ त, डिस्क अपरेटिङ सिस्टम है। त्यस्तै अब डिबीको चाहिँ तपाईँको चाहिँ अब डिजिटल भिडियो भनेर चाहिँ बुझ्नु पर्यो। डिबीको फुल फर्म के हुन जान्छ त, डिजिटल भिडियो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है साथीहरू, ठिक छ। डिजिटल भिडियो भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ, ओके। त्यसपछि अर्को छ तपाईँको चाहिँ यता के त भन्दाखेरि डिभिडी। डिभिडी भनेपछि तपाईँको चाहिँ अब डिजिटल के त अब के त भन्दाखेरि भर्चुअल डिस्क हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। डिजिटल भर्साटाइल है, PRSATIL versatile disk हुन्छ है त, ठिक छ, ओके। त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि हजुरको चाहिँ यसमा चाहिँ अर्को के छ त यसमा अब इपिएस छ है। इपिएसको चाहिँ फुल फर्म इनक्याप्सुलेटेड पोस्ट स्क्रिप्ट हुन्छ है त, ठिक छ, ओके। इपिएसको चाहिँ फुल फर्म यो हुन जान्छ। त्यस्तै अर्को तपाईँको चाहिँ के छ त अर्को भनेको पछि एफएलओपिएस फ्लप छ है। यसको चाहिँ फुल फर्म चाहिँ तपाईँको चाहिँ के हुन जान्छ त भन्दाखेरि अब यसो चाहिँ के हुन जान्छ तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ floating point operation per second हुन्छ है त। फ्लप्सको चाहिँ full form floating point operation per second हुन्छ है, ठिक छ, okay. Floating point operation per second हुन जान्छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ, ल ओके। त्यस्तै अर्को छ हाम्रो चाहिँ के त भन्दाखेरि अब तपाईँको चाहिँ एफटिपी हुन्छ है, फाइल ट्रान्सफर प्रोटोकल है, फाइल ट्रान्सफर के त प्रोटोकल्स है, फाइल ट्रान्सफर प्रोटोकल्स भन्ने चाहिँ बुझ्नु पर्यो, फाइल ट्रान्सफर प्रोटोकल है त, ठिक छ, ओके। त्यस्तै अर्को छ अब फिफो, एफआई फिफो चाहिँ छ। फिफोको फुल फर्म चाहिँ तपाईँको चाहिँ के हुन जान्छ त भन्दाखेरि यसमा फिफोको फुल फर्म चाहिँ तपाईँको चाहिँ अब के त फर्स्ट इन फर्स्ट आउट हुन जान्छ है त, फर्स्ट इन फर्स्ट आउट है त, ठिक छ, फर्स्ट इन फर्स्ट आउट हुन जान्छ है। यो चाहिँ ख्याल गर्नु होला, फर्स्ट इन फर्स्ट आउट है, यो त तपाईँले चाहिँ अकाउन्टमा पनि पढ्नुभयो होला है, ठिक छ। अब त्यस्तो सेम यता पनि हुन्छ। त्यसपछि अर्को चाहिँ जिआइएफको चाहिँ तपाईँको चाहिँ ग्राफिक्स है इन्टरचेन्ज, अब के हुन्छ त इन्टरचेन्ज फर्मेट हुन्छ, ग्राफिक इन्टरचेन्ज फर्मेट हुन जान्छ है, ठिक छ, ओके। त्यस्तै अर्को भनेको चाहिँ हजुरको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ मस्ट है, गिगो है, जिआइजिओ GIGO, garbage in garbage out, garbage in त? तपाईँको चाहिँ गार्बेज आउट हुन जान्छ, यसको चाहिँ गार्बेज इन गार्बेज आउट है त, ठिक छ। ओके, त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ जिपियु। जिपियु भनेको चाहिँ तपाईँको चाहिँ ग्राफिक प्रोसेसिङ युनिट हुन जान्छ है त, ठिक छ। ग्राफिक प्रोसेसिङ युनिट हुन जान्छ है त, ठिक छ। ओके, जिपियुको चाहिँ full form graphics processing unit हुन जान्छ। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ एचटिटिपी है, hyper text transfer protocols, hyper text transfer protocols हुन जान्छ है त, ठिक छ। हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल्स हुन जान्छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल्स हुन जान्छ है। ल, यी मोस्ट इम्पोर्टेन्ट एब्रिभिएसनहरू छन्, तपाईँहरूले चाहिँ नोटिङ गर्दै पनि जानु होला है, ठिक छ। ओके, अनि त्यसपछि ISO international organisation for standardization है, यो कुरा छ। त्यसपछि आइएसपी भनेको चाहिँ तपाईँको चाहिँ के छ त? इन्टरनेट सर्भिस प्रोभाइडर छ, इन्टरनेट सर्भिस प्रोभाइडर होइन। त्यसपछि MP3, MP3को चाहिँ फुल फर्म के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ मेगा वान अडियो लेयर 3 है, मेगा वान अडियो लेयर 3 हुन जान्छ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अर्को भनेको चाहिँ opticals characters recognition हुन्छ। ओसिआरको चाहिँ full form optical character recognition हुन्छ है, यो पनि ख्याल गर्नु होला। त्यस्तै अर्को भनेको चाहिँ P2P को चाहिँ पियर टु पियर हुन जान्छ, पियर टु पियर, P2P को चाहिँ full form peer to peer हुन जान्छ, P2P को full form peer to peer हुन जान्छ है, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ पिसीको चाहिँ पर्सनल कम्प्युटर हुन जान्छ। पिसीको चाहिँ फुल फर्म के हुन्छ त भन्दाखेरि हजुरहरूको चाहिँ पर्सनल कम्प्युटर हुन जान्छ है, पिसीको चाहिँ फुल फर्म पर्सनल कम्प्युटर है, ठिक छ। अर्को भनेको चाहिँ पिडिएफ है, पिडिएफ भनेको चाहिँ पोर्टेबल्स डकुमेन्ट फर्मेट है त, ठिक छ, पोर्टेबल्स डकुमेन्ट फर्मेट है। अब POP3, यो पनि इम्पोर्टेन्ट छन् यिनीहरू। POP3 भनेको चाहिँ पोस्ट अफिस प्रोटोकल है, पोस्ट अफिस प्रोटोकल्स, ठिक छ। ओके, POP3 चाहिँ पोस्ट अफिस प्रोटोकल्स है। PS2 भनेको चाहिँ तपाईँको चाहिँ पर्सनल सिस्टम है, PS2 भनेको चाहिँ पर्सनल सिस्टम 2 है, ठिक छ। अब RD RAM भनेको चाहिँ अब Rambus dynamics random access memory है त, ऱ्यान्डम एक्सेस मेमोरी है, ठिक छ। ओके, त्यसपछि ऱ्याम भनेको चाहिँ अब ऱ्यान्डम एक्सेस मेमोरी भइहाल्यो। रोम भनेको चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि रोम भनेको के हुन्छ त भन्दाखेरि यसमा रोम भनेको चाहिँ तपाईँको चाहिँ अब रिड ओन्ली मेमोरी हुन्छ। रोम्स भनेको चाहिँ के हुन्छ त रिड ओन्ली मेमोरी हुन जान्छ है त, ठिक छ। रोम भनेको चाहिँ रिड ओन्ली चाहिँ मेमोरी हुन जान्छ भनेर चाहिँ बुझ्नु होला है त, ठिक छ। रोम भनेको चाहिँ रिड ओन्ली मेमोरी हुन्छ है, ठिक छ। ओके, त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अब SEO, search engine optimization, SEO होइन, SEO भनेपछि तपाईँको चाहिँ के हो त सर्च इन्जिन अप्टिमाइजेसन, यो पनि तपाईँलाई चाहिँ इम्पोर्टेन्स रह्यो सर्च इन्जिन अप्टिमाइजेसन। अर्को भनेको चाहिँ SMS छ, SMS भनेको चाहिँ सर्ट मेसेज, तपाईँको चाहिँ सर्ट मेसेज सर्भिस हो है। त्यसपछि SMTP होइन, यो पनि एकदम इम्पोर्टेन्ट छ, सिम्पल मेल ट्रान्सफर प्रोटोकल है, सिम्पल मेल ट्रान्सफर प्रोटोकल्स है, यो कुराहरू भयो। त्यसपछि SQL होइन, स्ट्रक्चर्स क्वेरी ल्याङ्ग्वेज, SQL को फुल फर्म पनि थाहा पाइराख्नु होला है, त्यो कुराहरू चाहिँ छ है। अब अर्को यसबाट चाहिँ तपाईँलाई चाहिँ अब यो पनि इम्पोर्टेन्ट छ, तपाईँको चाहिँ TCP र IP को चाहिँ full form transmission control protocols र तपाईँको चाहिँ इन्टरनेट प्रोटोकल्स भइहाल्यो है। त्यसपछि USB होइन, युनिभर्सल सर्भरल्स होइन, SBRS सेभरल्स बस है, ठिक छ। ओके, त्यसपछि VPN है, VPN को चाहिँ फुल फर्म अब तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अब भर्चुअल प्राइभेट नेटवर्क्स हुन जान्छ है त। VPN को चाहिँ भर्चुअल प्राइभेट नेटवर्क के अरे नेटवर्क है त, ठिक छ। ओके, वाइफाईको वायरलेस फिडेलिटी, त्यसपछि WPA को चाहिँ वाइफाई प्रोटेक्टेड एक्सेस भयो, WW को चाहिँ वर्ल्ड वाइड होइन वेब भयो होइन, वर्ल्ड वाइड वेब भयो। त्यसपछि ZIF को चाहिँ तपाईँ जेरो अब इन्सरेसन फोर्सेस हुन्छ है त, ठिक छ। ओके, ल यो कुराहरू चाहिँ तपाईँले चाहिँ नोटिङ गर्दै तपाईँले चाहिँ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू, ठिक छ। ओके,